If aviator is 6, fixer बराबर 9, विजार्ड्स बराबर 1, डाइभर्स बराबर कति भनेर सोधेको छ प्रश्न। गण्डकी प्रदेशको लोकसेवामा सोधिएको प्रश्न हो। वेल, नमस्ते सम्पूर्णलाई, आज पनि उपस्थित भइसकेको छु तपाईहरुको माझ म टेक पन्त। आजको टपिक तपाईहरुले बुझिसक्नु भएको छ, कोडिङ डिकोडिङ। के हो त कोडिङ डिकोडिङ? हेर्नुस् त, यो प्रश्न लोकसेवा आयोगमा सोधिएको छ गण्डकीमा। 6 राखियो एभिएटरको कोड, 9 राखियो फिक्सरको कोड, विजार्ड्सको कोड 1 राखियो भने डाइभर्स बराबर कति हुन्छ भनेर सोधिएको हो। अब कोडिङ डिकोडिङ भनेको के हो? पहिलो काम त हामीले त्यो बुझ्नुपर्छ है साथीहरू। यसमा के गरिएको छ भन्दाखेरि यसमा हेर्नुहोस् त, अब यो भनेको तपाईलाई थाहा छ रोमनमा 1 है, यो भनेको 2 हो भन्ने थाहा छ। यसै गरी 3 भनेको यसलाई 3 भन्छ भन्ने थाहा छ हो। यो भिआई भन्ने बित्तिकै 6 भयो, आइएक्स भन्ने बित्तिकै 9 भयो, र आई भन्ने बित्तिकै यो 1 भयो। सिमिलरली आइभी भनेको कति होला त? 4 होला। यसको सही एन्सर के भयो त? अप्सन नम्बर ए 4 यसको सही एन्सर हो। यसको सही एन्सर 4। मैले भने कोडिङ डिकोडिङ के हो त? पहिलो काम हामी के गर्छौँ, कोडिङ डिकोडिङ भनेको के हो बुझ्नु जरुरी छ। आजको जुन हाम्रो यो पाठ छ यसमा हामीले विशेष गरी कोडिङ डिकोडिङको बारेमा पढ्छौँ। सँगसँगै कोडिङ डिकोडिङमा आएका प्रश्नहरू त गर्ने नै छौँ। यसको बारेमा कोडिङ डिकोडिङ के हो त, कसरी बुझ्ने कोडिङ डिकोडिङलाई, के किसिमका हुन्छन्, कति किसिमका हुन्छन्, टाइप्सहरूको बारेमा अध्ययन गर्छौँ र केही टिप्सहरू, ट्रिक्सहरू चाहिन्छ। प्लेस भ्यालुजको कुराहरू हुन्छ, अपोजिट लेटरको कुराहरू हुन्छ, अल्फाबेटहरूको, नम्बरहरूको। त्यसै गरी इक्जाममा सोधिएका, हालसम्म लोकसेवामा सोधिएका प्रश्नहरू पनि हामी आगामी दिनमा राख्दै अगाडि बढ्दै गर्छौँ है त। सो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियोले गर्दा तपाईलाई कोडिङ डिकोडिङ बुझ्न एकदमै सजिलो हुन्छ। लागौँ कोडिङ डिकोडिङ के हो विषयवस्तुतर्फ। ल, स्क्रिनमा मैले एउटा कुरा राखेँ, ओए रिजल्ट आयो हेर्न जाम न भनेर फोन आयो एकजना साथीको। तर फोन आउने क्रममा मोबाइल त बुवाले बोक्नु भएको रहेछ, साथीको बुवाले। अब पहिले जान्ने भएर उसले के भनिहाल्यो, रिजल्ट आयो हेर्न जाम, म बुवासँग छु, सपिङमा छु है, सपिङमा छु। अब म बुवासँग छु, रिजल्ट त हेर, तर ट्याक्र्याक्कै नभनेस् है, तँलाई यति विषय लाग्यो भनेर नभनिदिनुहोस्। तर के भनेस् भन्दाखेरि एउटा विषय लागेको भए त सन्चै छस् भन्नु, दुईवटा लागेको भए तेरो बुवा सन्चै हुनुहुन्छ भनेर लेख्नु बरु सोध्नु होइन। अब रिप्लाई कसरी आयो त, म बाबासँग छु भनेको ठिक थियो, ल ल भइहाल्छ पनि भनेर साथीले। अनि सुन त, मलाई एउटा सब्जेक्ट लागेको भए त सन्चै छस्, दुईटा लागेको भए तेरो बाबा सन्चै हुनुहुन्छ भनेर लेख्नु हुन्छ हुन्छ ल टेन्सन नले भने। एकछिनपछि म्यासेज रिप्लाई आयो। रिप्लाईमा के आयो त भन्दाखेरि बुवाले नबुझ्ने भाषामा आयो। मोबाइल त बुवासँग छ नि त, के लेखियो त, ओए त तेरो परिवार हैन, तेरो बाबा, तेरो छिमेकी सबै सन्चै छन् भनेर आयो। हो, अब बुझ्नु पर्यो के त, बाबाले नबुझे पनि कोडिङ डिकोडिङ जसले जान्छ उसले के बुझ्छ त, अब सबै विषय लागेको होला भनेर बुझ्नु पर्यो भन्न खोजेँ। हो, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यसरी बुझौँ, एकजना हुन्छ सेन्डर, अर्को हुन्छ रिसिभर। कुनै म्यासेज सेन्डरले इन्कोड गरेर पठाउँछ र रिसिभरले बुझ्छ, डिकोड गर्छ। अब इन्कोड भनेको के हो भन्दाखेरि अब सामान्य भाषा जुन सामान्यतया युज गर्नुपर्ने शब्द थियो, मलाई कति विषय लागेको छ सोध्नुपर्ने थियो, त्यसलाई अलि अर्को फर्मेटमा राखियो, यथार्थ रूप लुकायो। कहिलेकाहीँ अल्फाबेटको ठाउँमा नम्बर राखिन्छ, कहिलेकाहीँ सिम्बोल्स राखिएला, अल्फाबेटलाई स्क्राम्ब अगाडि पछाडि राखिएला जम्बल गरेर, विभिन्न टेक्निकहरू हुन्छ। जस्तो यो मार्कर छ, मार्करमा पनि हेर्नुहोस् त यो के किसिमको बार कोड छ, यो पनि टाइप अफ कोडिङ डिकोडिङमा राख्न मिल्छ। क्युआर कोडहरू कोडिङ डिकोडिङ, घरमा बोलाउने नाम कोडिङ डिकोडिङ हुनसक्छ, अरूले बुझ्दैन नि। तपाईँको क्लासरुमभित्रको रोल नम्बर स्टुडेन्ट र क्लास टिचरलाई थाहा हुन्छ, त्यो कोडिङ डिकोडिङ। टिचरको नाम राखिन्छ नि, टिचरले बुझ्दैन होइन, तर साथीहरूको माझमा छलफल हुन्छ, यो सरको नाम यो भनेर है त। ल, यो टेक्निकलाई हामी के भन्छौँ? Coding decoding.
अब कता प्रयोग हुन्छ त यो कोडिङ डिकोडिङ भनेको के हो? मैले भनिसकेँ। कोडिङ डिकोडिङ भन्ने बित्तिकै अब तपाईले के बुझ्नु पर्यो त? एउटा यस्तो साङ्केतिक पद्धति हो जसमा एकबाट अर्कोमा सूचना प्रवाह गर्दा बिचौलिया वा तेस्रो पक्षले त्यसलाई बुझ्नु भएन है। अथवा अङ्ग्रेजीमा code is a system of signals, therefore coding is a method of transmitting messages between the sender and receiver without a third person understanding it. विभिन्न सङ्केत प्रयोग गरिन्छ, इन्कोड गरिन्छ। सङ्केतको सट्टा तपाईले अङ्क प्रयोग गर्नुहोस्, अक्षर गर्नुहोस्, चित्र प्रयोग गर्नुहोस्, जे गर्दा पनि। तर हुनु पर्यो के भन्दाखेरि जस्तो यो एउटा अर्गनाइजेसन छ, सबै सेतो लगाउनेवाला एउटा अर्गनाइजेसनका मान्छे छन्, बिचको मान्छे बिचौलिया भने उसले बुझ्नु भएन, यिनीहरूले बुझ्नु पर्यो। जस्तो आर्मी प्रहरीमा कोडिङ डिकोडिङ धेरै प्रयोग हुन्छ, व्यापक प्रयोग भएको पाइन्छ। तपाईले युट्युबमा डिब्बावाला भनेर सर्च गर्नुहोस्, कोडिङ डिकोडिङको कस्तो राम्रो कन्सेप्टबाट 200 वर्षदेखि उनीहरूले बिजनेस गरिरहेका छन्। नपढेको मान्छेहरू धेरै छन् त्यो अर्गनाइजेसनमा। कसरी सम्भव भयो हेर्नुहोला, डिब्बावाला मुम्बई भनेर लेख्नुहोला, तपाईले बुझ्नुहुन्छ अझ विस्तृत रूप कोडिङ डिकोडिङको महत्त्व। अब प्रहरीहरूलाई अब सङ्गठनमा होइन, अब अरूले बुझेपछि गोपनीयता भङ्ग हुन सक्छ, नबुझ्ने गरेर कोड गरिएको हुन्छ। अब कसैलाई बोलाउनु पर्यो, इन्सपेक्टरको नाम तोकेर भन्दा पनि त्यहाँको इन्चार्जको छ, 1 सर भन्छन्, 2 सर भन्छन्, किलो भन्लान्, के भन्लान्, K321 भन्लान्, भिक्टर भन्लान्, विभिन्न किसिमले इन्कोड गरिन्छ। डिकोड गर्ने रिसिभरले आफै बुझिहाल्छ यसले भन्न खोजेको के हो भनेको। र कोडिङ डिकोडिङ किन प्रयोग पनि गरेको पाइन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईहरूलाई कोडिङ डिकोडिङ भनेको कुनै अर्गनाइजेसन म्यानेज गर्नको लागि कोडिङ डिकोडिङ गर्दा अझ सजिलो हुन्छ। जस्तो हामीहरूले क्लासरुममा के गर्छौँ, coding decoding as a manager मैले के गर्छु, क्लासरुममा जाने बित्तिकै क्लासरुमको नाम अलग्गै राख्छु मैले, त्यो भित्रको डेस्क बेन्चमा चाहिँ अलग नम्बरिङ गरिदिन्छु, अल्फाबेटिकली हुनसक्छ, कुनै सङ्केत हुनसक्छ है। जेसुकै भए पनि सेन्डर र रिसिभरले बुझ्ने गरी, तर तेस्रो पक्षले बुझ्नु भएन, त्यसको यथार्थ रूप लुकाएर कुनै सङ्केत प्रयोग गरिन्छ, अङ्क प्रयोग गरिन्छ, सिम्बोल प्रयोग गरिन्छ भने त्यसलाई हामी coding decoding way of communication भनेर बुझौँ। यति भएपछि तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ। ल अब हामी लाग्छौँ कोडिङ डिकोडिङको प्रश्नहरू कस्ता किसिमका आउँछन् भनेर सोधियो। Letter of English alphabetical series and their codes are given below. Find the code of entrance. Entrance को कोड के हो भनेर दिइयो। तपाईलाई लेटर दिएको छ, कोड यसले सब्स्टिट्युट गर्छ भनेर भनेको छ, ए को ठाउँमा यो, बी को ठाउँमा यो, सी को ठाउँमा यो भनेर। अब अप्सनमा तपाईले राखिन्छ यसरी, कुन अप्सन सही हो त, इन्ट्रान्स भनेको यिनीहरूमध्ये कुन हो भनेर तपाईले बुझ्नु जरुरी छ। पहिलो काम त हामी के गर्छौँ है, ए भनेको percentage, B Z, C and D at the rate यसरी राखिएको छ। प्रत्येक अल्फाबेटको कोडहरू यसरी दिइएको छ। अब कोड डब्लु जुन ठाउँमा छ यो साइन राख्नु होला। यसमा इन्ट्रान्समा के छ त भन्दा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। इन्ट्रान्स ई भएको ठाउँमा के छ त वाई भन्ने तपाईले राख्नु पर्यो। यन भएको ठाउँमा कुन राख्नुहुन्छ त ह्यास भनेर राख्नु होला। र टी भएको ठाउँमा कुन राख्नुहुन्छ त डलर साइन। Are भएको ठाउँमा भिक्ट्री भी साइन, ए भएको ठाउँमा पर्सेन्टेज साइन है, र एन भएको ठाउँमा ह्यास। त्यसै गरी सी भएको ठाउँमा के राख्नुहुन्छ त एन्ड, र ई भएको ठाउँमा तपाईले वाई राख्नुहुन्छ। अब हेर्नुहोस् त यो कतातिर छ हेर्छौँ। अब यसमा कहिलेकाहीँ तपाईलाई कन्फ्युज के हुन्छ भन्दाखेरि हेर्दाखेरि सिमिलर, अब यो प्याटर्न हेर्नु त, वाई यता पनि छ, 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 यता पनि छ। किन ई यता पनि छ, ई यता पनि छ, वाई यता पनि भयो, यता पनि भयो। अब कन्फ्युज हुन्छ, हामीले सबै राम्रोसँग मिलाउँदै गर्दा पनि तलमाथि हुनसक्छ। डलरलाई एन्ड लेखिन्छ, कहिलेकाहीँ ह्यासलाई एस्टेरिक लेखिएला, त्यसमा अलिक चनाखो हुनुपर्छ। जुन सिमिलर प्याटर्नका छन् तिनीहरूलाई नहेर्ने है, यो सुरु सुरुमा भएकालाई हेरेर फाइदै छैन। अब तेस्रोमा के छ त, यसमा पर्सेन्टेज दिएको छ, अरूमा के छ त डलर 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 छ है त। पर्सेन्टेज भनेको ए भनेको पर्सेन्टेज, ENT छ नि यहाँ त। अब यो अप्सनलाई नहेर्ने, पर्सेन्टेजबाट यसलाई हटाउने। त्यसै गरी अब यिनीहरूमा त सबैमा छ, त्यसपछि पर्सेन्टेज आउँछ कि भी आउँछ कि यो भी आउँछ भनेर तपाईलाई अब एनालाइसिस गर्ने, हतार गर्दै गर्दा कहिलेकाहीँ तपाईले यसलाई एन्सर भन्न सक्नुहुन्छ है। अलिकति चनाखो हुने, सानसानो अल्फाबेटहरूले पनि म्याटर गर्छ। यो एन्सर गलत एन्सर हो, यसको सही एन्सर के हो त? अप्सन नम्बर 3 यसको सही एन्सर हो। राम्रोसँग हेर्दाखेरि थाहा हुन्छ, गलत एन्सरलाई एलिमिनेसन पनि गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, यसमा धेरैले बिगार्ने भनेको कुन ठाउँमा बिगार्छन् म त्यो भन्दैछु है त। ल हेर्नुहोस् है, ए को ठाउँमा मानौ पी दियो, के दियो? पी दियो। ए भनेको पी हो है, ए भनेको पी हो, तर पी भनेको ए हुन नहुन सक्छ, त्यो दिमागमा राख्नु होला। ए भनेको जहिले पनि पी हो बुझ्नुपर्छ, तर पी भनेको ए हो नहुन सक्छ। मैले भन्न खोजेको के हो, बी को कोड जेड त हो, तर जेड भनेको बी नहुन सक्छ है साथीहरू, त्यसमा चनाखो हुनु होला। आर भनेको भी त हुन्छ, भी भनेको आर नहुन सक्छ। पछि क्वेसनहरूमा तपाईँले बुझिहाल्नुहोस् यो कुरा है। ल अब लाग्दैछु, अब इक्जाममा सोधिएको एउटा अर्को प्रश्न छ, शाखा_अधिकृत 2076 मा सोधिएको छ प्रश्न। प्रश्न बुझौँ। In a certain code A is represented by 1, B is by 2, C is by 3 and so on. Then all multiples of 2 are assigned a code of 2 and all non-multiple of 2 are assigned a code of 1. How is the word officer written in the scheme, this scheme of coding भनेर दियो। अब हेर्नुहोस्, यसमा अलिकता तपाईले केयरफुल हुनुपर्छ। क्वेसन अङ्ग्रेजीमा नेपालीमा यसरी सोधिएकै छ क्वेसन। यसले भन्न खोजेको कुरा मात्र के हो भन्दाखेरि तपाईले यसरी बुझ्नुहोस् कि ए भनेको हामीलाई थाहा छ प्लेस भ्यालु 1 हो, बी भनेको के हो 2 हो, सी भनेको के हो 3 हो एन्ड सो अन भनेर दिएको छ, सो अन। अब तपाईलाई प्लेस भ्यालुको बारेमा थाहा हुनुपर्छ, छिटै थाहा हुनुपर्छ। जस्तो आर 18 मा पर्छ, टी 20 हो, एफ 6 मा पर्छ, यसरी पनि थाहा हुनुपर्छ। यो त हो, तर छिटो थाहा हुनुपर्छ। यसको लागि मैले टेक्निक सिकाउँछु यसपछि है त। अब यसमा के भनियो भन्दाखेरि अफिसरको कोड के हो भनेर सोधियो। प्रश्नमा के सोधियो त? O F F I C E R को कोड के हो भनेर सोधिएको दिएको छ। कन्डिसन एउटा अर्को के राखिएको छ, जुन जुनलाई 2 ले मल्टिप्लाई जान्छ तिनीहरू भनेको इभन नम्बर हुन्, जोडा नम्बरहरू। जोडालाई 2 लेख्नु होला है। र 1 कसलाई लेख्ने त? बिजोडालाई। कसलाई? बिजोडा सङ्ख्यालाई 1 लेख्ने भनेको छ है त। अब 1लाई के लेख्नु पर्यो त? 1 लेख्नु पर्यो, 2लाई 2 लेख्नु पर्यो, सीलाई अझ 1 लेख्नु पर्यो, डीलाई 2 लेख्नु पर्यो, ईलाई 1 लेख्नु पर्ने हुन्छ है त। अब अफिसर भनेको कुन हो त? अफिसर ओ भन्ने बित्तिकै ओ कतिमा पर्छ? म तपाईलाई कोड लेखेर देखाउँछु। ओ भन्ने बित्तिकै तपाईले बुझ्नुहोस्, ओ EJOTY वाला पढ्छौँ। ओ भन्ने बित्तिकै 15 हो, थाहा पाउनु पर्यो। कसरी हुन्छ म सिकाउँछु। यो 6 भनेको एफ हो, यो पनि एफ हो, आई 9 मा पर्छ, अनि सी 3 मा पर्छ, ई 5 मा पर्छ, आर 18 मा पर्छ साथीहरू है। यिनीहरूको place value, regular place value A 1 B 2 C 3 दिएकै छ। त्यसरी राख्ने भने यो हुने हो कोड। र अब के भन्यो, जोडा अङ्कहरूलाई मात्र तपाईले 2 लेख्नुहोस्, बिजोडालाई 1 लेख्नुहोस्, अथवा 2ले मल्टिपल जानेलाई 2 लेख्नुहोस्, नत्र 1 लेख्नु भन्यो। 15लाई जान्छ त जाँदैन, 15लाई के हुन्छ त जाँदैन। 15लाई जाँदैन भने हामी के लेख्छौँ त? 2ले मल्टिप्लाई जाँदैन, 1 लेख्छौँ। 6 6लाई जान्छ 2 2ले, 2 2 लेख्छौँ, यसलाई 1 लेख्छौँ, बिजोडा बिजोडा 1, बिजोडा 1, जोडा 2। अब एन्सर के भयो त? 1 2 2 1 1 1 2, 1 2 2 1 1 1 2 कता छ त? 1 2 2 1 1 1 2 भनेको 1 2 2 1 1 1 2, यो हो सही एन्सर। बुझ्नु भयो होला है त। यदि बुझ्नु भएको छैन भने भिडियो रिपिट गरेर हेर्नु होला। यसको एन्सर यो भयो है त। ल, अब यही कुरा मैले सिकाएको। पहिला कोड 15 6 9 3 कसरी हो त? प्लेस भ्यालु त हो, ए को स्थान 1, बी को 2, सी को 3 थाहा छ, तर छिटो पनि थाहा हुनुपर्छ। छिटो थाहा भएपछि यसरी कोड पनि अब कन्डिसन अनुसार राख्न मिल्यो। एन्सर के भयो त? अप्सन नम्बर डी 1 2 2 1 1 1 2 हो। अब तपाईलाई कहिलेकाहीँ यसरी दिन सक्छ क्वेसन, हेर्नु त। यदि ओलाई 15ले कोड गरियो, होटललाई 12ले कोड गरियो भने डोरलाई केले कोड गरिन्छ भनेर सोध्यो। यसको एन्सर के हुन्छ होला भन्नुहोस् त? टिक लगाउनुहोस्। यसको एन्सर के होला? यसको एन्सर अप्सन लेखिदिनुहोस् है, कमेन्ट बक्समा अप्सन लेखिदिनु होला। के हुन सक्छ? ओलाई 15ले कोड गरियो, होटललाई 12ले कोड गरियो, डोरलाई केले कोड गरिन्छ भनेर सोध्यो। एन्सर हेरौँ। ल, यसको एन्सर के हो त? यसको एन्सर हो 13। कसरी त्यो पनि मैले भन्नुपर्ने हुन्छ। ल, यो म क्वेसन तपाईँलाई डिस्क्राइब गर्छु है त। ल हेर्नुहोस्, ओ भनेको 15, एकछिन अगाडि मैले जुन पढाएँ प्लेस भ्यालु, ओ भनेको कति हो त? 15 हो। अब यो होटल छ नि, होटललाई के भनिन्छ त? 12 भनिन्छ लेखेको छ। पहिला होटलको कोड के हो पहिला त्यो हेर्छौँ। 12 कसरी आयो? यच 8मा पर्छ भनेर थाहा हुनु पर्यो, ओ 15मा पर्छ भनेर थाहा हुनु पर्यो, टी 20 हो, ई 5 हो, सरी 5 हो, र यल कति हो? 12 हो। यो पुरै जोड्दै गर्दा कति हुन्छ त? 60 हुन्छ। 60लाई 1 2 3 4 5 वटा अल्फाबेटले डिभाइड गरेपछि कति हुन्छ त? 12 हुन्छ। यो 12 भनेको नै यो 12 हो है। के गरे? यो सबैलाई जोडे 60 बाई 5, 5 भनेको यो, यसमा पनि त्यही छ, यो 15लाई एकले डिभाइड गरेर यो 15 आएको है। अब डोरको कोड के हो त्यो पनि लेखौँ। डोर भन्ने बित्तिकै डी 4मा पर्यो, ओ 15मा, अर्को ओ 15मा, आर 18मा। 15 दुना 30, 30 र 18 48, 4 52, कति भयो जम्मा? यो जोड्दाखेरि 52 भयो हो। अब 52लाई हामीले केले डिभाइड गर्नु पर्यो? 1 2 3 4ले डिभाइड गर्नु पर्यो। 4ले 52लाई डिभाइड गरेपछि 13 आउने हो। यो हो सही एन्सर जुन एकछिन अगाडि हामीले टिक लगायौँ। 13 यसको एन्सर सही हुने भयो। अब हेरौँ त अर्को क्वेसन भन्दा पनि ट्रिक्स सिकाउँछु मैले, अब कसरी गर्ने त बाँकी क्वेसनहरू। यो त मैले एकछिन भने। अब एभिएटरको कोड 6 कसरी आयो, जे पनि हुनसक्छ, त्यो हुनाले कस्ता किसिमका प्याटर्नहरू इक्जाममा आउँछ त्यसलाई ध्यान दिनु होला है त। प्याटर्न धेरै किसिमका हुन्छन्, टाइप्स म सिकाउँछु। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई क्वेसन इक्जाममा सोधेको क्वेसन हेर्नु त, यसरी पनि सोध्न सक्छ भनेको है त। ल, accident is coded as UPHHNIJI, then how is DJ लाई यसलाई कसरी कोड गरिन्छ भनेर सोधियो। के लेख्नुहुन्छ त भन्नुहोस् त? यसमा हेर्नुहोस्, पहिलो काम त हामी के गर्छौँ, तपाईँलाई कोडिङ डिकोडिङको प्रश्नहरू आयो भने माथिकोलाई यसरी लेख्नुहोला हैन। कसरी लेख्ने भन्दाखेरि यो हरिजेन्टल लाइनमा दिएको हुन्छ यसको कोड यो भनेर, यसलाई भर्टिकल बनाउनु होला, सजिलो हुन्छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो ACCIDENT को कोड यसरी लेख्नुहोस्। यो दिएको जुन छ नि UPHHNIJI पहिला यसरी लेख्नु होला भन्न खोजेको है त। हरिजेन्टल दिएको हुन्छ, भर्टिकलमा राख्दाखेरि सजिलो हुन्छ, क्यालकुलेसन गर्दाखेरि नजिकै पनि हुन्छ। अनि अर्को कुरा, अब लजिक कुन लागेको छ हेर्नु पर्यो। एक्सिडेन्टलाई मैले त्यसरी लेख्छु, यसरी लेख्छु भनेर एक्सिडेन्ट मैले यता उल्टो राखेँ, ACCIDENT उल्टो गरेर राखेको छ। त्यसपछि मात्र यसमा के आउँदैछ, टी पछि UMNOP कसरी बढेको छ भन्दाखेरि यसरी 1 2 3 4 5 6 7 8 9 क्रमशः यसरी बढेको छ। टी पछि यु, एन पछि पी, ई पछि एच। पहिलो काम हामी के गर्छौँ, 20 यो लेख्छौँ, T20। You कति हो त? 21 हो भन्ने तपाईँलाई थाहा छ। एन कति हो? 14 हो। पी कति हो? 16 हो। यिनीहरूको ग्याप हो के, 21 र 20 को ग्याप यो 1 हो, 16 र 14 को ग्याप 2 हो, त्यसै गरी 3 4 5 6 7 8 9 हुँदैछ। हो, यसरी ग्याप राख्नु पर्यो। पहिला उल्टो गर्नु पर्यो, एक्सिडेन्टलाई उल्टोमा राखेको छ र ग्याप यसरी राख्यो। यसलाई डायगोनल प्याटर्न पनि भन्छ, क्रस डायगोनल प्याटर्न। त्यसको बारेमा म विस्तृत छलफल गर्छु, तर तपाईँहरूलाई एकछिन मैले के गर्नुपर्ने हुन्छ त, एन्सर यो पनि त्यसरी नै निकाल्नु पर्यो, ओपी हैन, BD JM। अब यो ग्याप यसरी 1 2 3 4 इन्क्रिजिङ अर्डरमा ग्याप भइराखेको छ, थाहा त पाउनु पर्यो है। अब मैले तपाईँलाई क्वेसन भन्दा पनि तपाईँलाई टेक्निकहरू सिकाउँछु, कस्ता किसिमका क्वेसन आउँछन्, letter coding, number coding, symbol coding, miscellaneous जस्ता सुकै प्रश्न भए पनि अब मैले दिने टिप्सहरू, ट्रिक्सहरू सबै क्वेसनमा काम लाग्छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र यो भिडियो मन परेपछि मात्र सेयर गर्नुहोला है त। अब हेरौँ, यसमा तपाईँलाई मैले क्वेसन यो प्याटर्न लेटरलाई लेटरले रिप्लेस गर्ला, लेटर कोडिङ भने नम्बर छ, नम्बरको कुरा गरियो, सिम्बलहरू दियो यसरी, र मिसलेनियसमा जे पनि राख्न मिल्यो। अब मैले टेक्निकहरू सिकाउँदैछु प्लेस भ्यालुको। प्लेस भ्यालुको टेक्निक किन जरुरी छ है, अपोजिट लेटरको कन्सेप्ट किन जरुरी छ, अब लागौँ हामी त्यतातिर। प्रिपरेसनको कोड KIVKZIZGRLM हो भने लोकसेवाको कोड के हुन्छ भनेर सोधेको छ। अब मलाई त सजिलो हुन्छ यो प्रश्न, किन मलाई अपोजिट लेटरको नलेज छ, तपाईहरुलाई सजिलो नहुन सक्छ है। किन भन्दाखेरि अब जब नलेज हुन्छ हैन, अपोजिट लेटर भनेको के हो थाहा हुन्छ, त्यसपछि तपाईहरुलाई सजिलो हुने हो है। यसको कोड कसरी गरिएको छ है, प्रिपरेसनलाई त्यो भनियो, पी को ठाउँमा के राख्यो, आई को ठाउँमा आर. अब मैले के गर्छु त, मैले आफूले यल भन्ने बित्तिकै ओ राख्छु, ओ भन्ने बित्तिकै यल राख्छु, के भन्ने बित्तिकै पी राख्छु, यस भन्ने बित्तिकै एच राख्छु, ई भन्ने बित्तिकै भी राख्छु, डब्लु भन्ने बित्तिकै डी राख्छु है, त्यसै गरी ए भन्ने बित्तिकै जेड राख्छु। OLPHVD, OLPHVD Z हो, यो हो एन्सर भनेर मैले टिक लगाउँछु, छिटो टिक लगाउँछु। अब कसरी लगाए त, एन्सर यही नै हो, सी अप्सन सही हो। यसको लागि एउटा तपाईलाई थाहा हुनुपर्ने भनेको विषयवस्तु अपोजिट लेटरको बारेमा जानकार हुनु जरुरी छ। के हो त अपोजिट लेटर? अपोजिट लेटरको टेक्निक तपाईलाई बुझ्न एकदमै जरुरी छ। हो, यो हो अपोजिट लेटर। आउनुहोस् छलफल गरौँ अपोजिट लेटर। 26वटा लेटर हुन्छ, यो 13मा पर्छ यम र जेड कतिमा पर्छ? 26मा पर्छ, यो 1मा पर्छ है। तपाईलाई थाहा हुनुपर्छ एकदमै है। ई 5मा पर्छ, जे 10मा पर्छ हैन, यो 15मा पर्छ, यो 20मा पर्छ, यो वाई 25मा पर्छ, यसरी पनि है त। 26वटा लेटरको आधा, ए को विपरीत जेड, बी को वाई, यमबाट मैले यसरी क्रमशः यसरी राखेको छु, एदेखि यम, त्यसपछि यनदेखि जेड। यसरी थाहा हुन त गाह्रो नहोला तपाईहरुलाई, क्रम रूपमा 2 3 4 5 6 7 8 9 10 11 12 13मा यो भयो, यसरी थाहा हुन्छ। तर यो सँगसँगै हामीलाई अपोजिट लेटर पनि थाहा हुनु पर्यो, कसरी याद गर्ने आउनुहोस् सिकौँ केही कुराहरू है त। यम सुल्टोबाट 13मा पर्छ, उल्टोबाट चाहिँ 14मा पर्छ, दिमागमा राख्नु होला है त। यो यताबाट काउन्ट गर्ने भने 14मा पर्छ, सुल्टोबाट 13मा हुन्छ। यस्ता शब्दहरू चयन गरौँ अपोजिट लेटरको लागि, जुन तपाईहरुलाई स्मरण गर्न सजिलो पनि होस् र बारम्बार दोहोरिने शब्दहरू पनि हुन्, सजिला शब्दहरू हैन। म आफै बनाउँछु भनेपछि कहिलेकाहीँ स्मरण गर्न अलिक गाह्रो हुन्छ। धेरैचोटि रिपिट भइराख्ने शब्दहरू तपाईले लिनुभएपछि इक्जामको टाइममा याद गर्न पनि सजिलो हुन्छ। धेरै रिपिट हुने शब्दहरू बेस्ट हुन सक्छ तपाईहरुको लागि। अब हेर्नुहोस् त, यो जी छ, जी टी को विपरीतमा हो भन्नको लागि के गर्न सक्नुहुन्छ त तपाईँले? जीबाट ग्रिन, टीबाट टी, ग्रिन टी, के हो त? Green tea. यसरी याद गर्दा सजिलो हुन्छ है। डी र डब्लुको रिलेसन डोर विन्डो, यसरी याद गर्ने, ठिक छ। लाइट अफ, यसरी याद गर्ने। यस्ता शब्द चयन गर्नु पर्यो जुन तपाईलाई सजिलो पनि होस्, रिपिट भइराख्ने वर्ड पनि हुन्। यसरी याद गर्ने। A to Z, bye bye, Christmas, cute छोरी, door window, empty vacant, EV car, evening, fair unfair, Far West University, green tea, Gagan Thapa, high school, Indian rail, infrared, Jack and Queen, jungle queen, KP Oli, comrade Prachanda, light off, light on, Madhav Nepal, Madhav Nepal, light off, KP Oli, Jack and Queen, infrared, high school, green tea, fair unfair, empty vacant, door window, Christmas, bye bye, A to Z. हो, यसरी याद गर्दा तपाईहरूलाई धेरै सजिलो हुन्छ। के आउने बित्तिकै P, H high school, empty vacant, EV, door छ त विन्डो छ, यसरी याद गर्नु होला है त। A to Z, bye bye, Christmas, door window, empty vacant, fair unfair, green tea, high school, infrared, Jack and Queen, KP Oli, light off, Madhav Nepal. यसरी याद गरेपछि अब लोकसेवाको light off, light off, KP Oli है, जे राखे पनि हुन्छ है। S high school, empty vacant, door window, A to Z, यही कोड त हो नि यो। यो हो अपोजिट लेटर। यतिले पुग्दैन। अब अपोजिट लेटर सँगसँगै अब यस्तो क्वेसन दियो, नेपालको कोड 48 भए जापानको कोड के होला त? हेर्नुहोस् त कसरी आयो यो। अघि त विपरीत लेटरको कुरा थियो, ठिक छ। अब अहिले के छ त? हेर्नुहोस् त, नेपालको कोड 48 हो भने जापानको कोड के होला भनेर सोध्यो। यसको सही एन्सर के हो त? यसको सही एन्सर हो 42। कसरी भयो? आउनुहोस् लागौँ, 42 कसरी भयो? एबिसिडीकोबाट हामीलाई नलेज हुनु पर्यो। काउन्ट गर्ने तरिका म सिकाउँछु, त्यसमा टेन्सन नलिनुहोस्। अहिलेको लागि नेपालको कोड 48 कसरी आएको भन्दाखेरि N E P A L, L भनेको 12, यो भनेको 1, पी भनेको 16, ई भनेको 5, एन भनेको 14, यो जोड्दा 48 हो। जापानको पनि त्यही गर्नु पर्यो, J A P A N, N 14, त्यसै गरी ए 1, पी 16, 1, जे 10, यो जोड्दा 42 आउँछ है। यसरी जोडेर हामी 42 निकाल्ने हो है। जतिजना पनि हेर्दै हुनुहुन्छ बुझ्नु होला है, यो जोडेर राखेको छ, केही पनि ठुलो कुरा छैन, प्लेस भेल्युलाई जोडेर, त्यो पनि रेगुलर प्लेस। अनि अर्को एबिसिडी हामीले जेडबाट एसम्मको प्लेस भेल्यु पनि थाहा पाउनु जरुरी छ। जेबाट एसम्मको प्लेस भेल्यु, जेको स्थान अब के हुन्छ त? 1 भयो। ए कतिमा भयो? 26मा पर्छ। ई कतिमा पर्छ? उल्टोबाट 22मा पर्छ। कसरी हुन्छ त्यसको बारेमा छलफल गरौँ। ल, पहिलो कुरा हामी के गर्छौँ त? प्र्याक्टिस होइन, पर्फेक्ट प्र्याक्टिस गर्छौँ। बच्चैबाट पढेको कुरालाई पनि अझ राम्रोसँग बुझ्ने गरेर पढ्छौँ। एबिसिडी धेरै पटक पढ्नुभयो, आज मसँग पढ्नुहोस् अलि डिफ्रेन्ट तरिकाले है त। ल, ABCDEFGHIJKLMNOPQRSTUVWXYNG। अब तपाईलाई थाहा भयो तपाईको आफ्नो एबिसिडी है त। यसको एबिसिडी रटेर होइन, अब यो कुन ठाउँमा को पर्छ थाहा हुनुपर्छ। प्लेस भेल्युको लागि सबभन्दा राम्रो काम पहिला के गर्ने, यसरी पाँच पाँचवटा राख्ने ई ज्योति। अब ई ज्योति नै मैले किन राखेँ भन्दाखेरि कमन नेम भयो ज्योति, JOTY, सजिलो हुन्छ याद गर्नको लागि भनेर है त। ई ज्योति, ईबाट 5, जेबाट 10, ओबाट 15, टीबाट 20, वाइबाट 25। अब मानौ यक्स कतिमा पर्छ भनेर गन्दै गर्नु पर्यो। ABCDEF आउला पनि सकिन्छ, टाइम पनि सकिन्छ, भ्याउँदा पनि भ्याउँदैन। 45 सेकेन्डमा के गर्ने, गनेर बस्ने हुँदैन।
अब ई ज्योतिलाई रिफरेन्स लिएर यसको अगाडि र पछाडिका नम्बर अल्फाबेटहरू थाहा हुन्छ। जस्तो XYZ भनेर कति धेरै पढ्यो, XYZ यार एदेखि नजानुहोस्, XYZ, Y 25 हो भने यक्स कति भयो त 24, MNOP, O 15 थियो, P 16 हुने नै भयो, EFGHIJKLIIJIJ I कति भयो त 9 भयो, QRST QRST T 20 भयो, S 19 भयो। अब रिफरेन्स लिने भन्न खोजेको ई ज्योतिको, त्यो भनेको के हो? मैले तपाईँलाई भने ई ज्योति भनेको 5 10 15 20 25। बुझ्नुभयो? बुझ्नुभयो नि? ल बुझ्नुभयो भने अब म तपाईँलाई अझ योभन्दा बब्बाल तरिकाले बुझाउँछु। यो त थियो 5 10 15 20 र 25। अब बच्चैबाट पढेको तपाईँले एउटा कुरा के हो त? ABCD, 1 2 3 4, यो कसैले पनि भुल्दैन। स्टार्टिङै डेजबाट तपाईँले ABCD पढ्नुभयो, 1 2 3 4 पढ्नुभयो। त्यसै गरी WXYZ भनेको 23 24 25 26, अन्तिम चारवटा राखेको, यसलाई 4 हुनाले यता पनि हिसाब गर्न सजिलो, एनालोजी पनि पढ्नुपर्छ पछि, त्यो हुनाले राखेको है त। WXYZ 23 24 25 26, XYZ 24 25 26, WXYZ 23 गरेर आएको। यो 23मा W नै राख्नुको पनि मेरो काम उद्देश्य छ एउटा, तपाईँलाई सजिलो बनाउनलाई। W को बनावट के जस्तो हुन्छ? 3 जस्तो हुन्छ। र W जस्तै अर्को के छ? यम छ। यमको बनावट पनि के हुन्छ त? 3 जस्तो हुन्छ। W भनेको 23, यम भनेको 13, यसरी पनि याद गर्ने है त। W को बनावट 3 जस्तो 23, त्यसपछि 23 24 25 26 झन् सजिलो भयो। यमको बनावट पनि 3 जस्तो छ 13। हुन त यमको बनावट 3 जस्तो भएकोले 13, यम अघि नै मैले के भने मिडिलतिर पर्यो, सुल्टोबाट यम 13मा पर्यो। 26वटा लेटर थियो नि, 26वटालाई मैले 2 गरेर डिभाइड आधा गर्दाखेरि 13 आउँछ। यो मिडिल 13 भनेर मैले भन्न खोजेको है त। मिडिल 13 यसरी याद गर्दा अझ बेटर हुन्छ कि भन्ने मलाई लाग्यो। अब यति बुझेपछि तपाईँले यी ज्योति मात्र थाहा नभएर पनि धेरै सजिलै तरिकाले निकाल्न सकिन्छ। ABCD 1 2 3 4, ई ज्योतिको ई 5, अथवा ई भन्ने बित्तिकै तपाईँले के गर्नुहोस् त, ई भनेको इभिनिङ है। इभिनिङ कति बजे हुन्छ? 5 PM। ईबाट इभिनिङ 5 बजे, प्लेस भेल्यु 5 भनेर याद गर्नुहोस्। त्यसै गरी फिक्स 6, के त फिक्स 6, WXYZ भनिसके, फिक्स 6। हेर्नु त FIX SIX, एफको प्लेस भेल्यु 6। अर्को तपाईलाई थाहा पाउनु पर्ने कुरा भनेको यो छ नि 7, G7 यस्तो बनाएँ मैले है त एकछिनको लागि। G7 nations, ठुलो इकोनोमी भएको 7वटा देशको ग्रुप जुन थियो G7 राष्ट्रहरू, वर्ल्ड बिगेस्ट लार्जेस्ट इकोनोमी भएको। अब कुन कुन पर्थ्यो? जापान, इटली, युके, USA के के छ हेर्नु होला है त। त्यस कस्तो किसिमको सङ्गठन? ठुलो इकोनोमीवाला, जस्तो अहिले इमर्जिङ इकोनोमीको छ नि, जस्तो इन्डिया, चाइनालाई राखेर पनि त्यो देशहरूको एउटा सङ्गठन। जस्तो रिजनल स्तरमा हेर्ने भनेपछि सार्क 7वटा देश, हाम्रो 7-8वटा जति भने पनि साउथ एसियन रिजनको होइन। यो G7 भनेको ठुलो इकोनोमीको राष्ट्रहरूको यो सङ्गठन ग्रुप भनौँ, त्यसको बारेमा अध्ययन गर्नुहोला। अब अर्को G7मा पर्छ, तपाईँलाई थाहा भइसक्यो। अब यच हेर्नुहोस् त, यच मैले के भन्नुपर्छ र, यच त 8 जस्तो रहेछ। के रहेछ त? यच के जस्तो रहेछ त? 8 जस्तो रहेछ। यो भनेको 8 भनेर याद गर्ने है त, यच 8। अथवा जसरी याद गर्नुहोस्, यचबाट तपाईँको घर होम, के हो? के हो? होम। होममा के गर्नुहुन्छ? होम वर्क होइन, के हो त? Home work. यच होम जस्तो छ, होम जस्तो घरमा वर्क गर्नुहुन्छ, होमवर्क। यसमा 1 2 3 4 5 6 7 8 वटा अल्फाबेट छ भनेर बुझौँ है। जसरी बुझ्दा पनि हो, यो G7 पनि भयो, एचको बनावट पनि भयो, होमवर्क पनि दिएँ मैले तपाईँलाई। अब अर्को के छ, यो आई छ है। आई जुन छ, आई, यो आई छ नि कर्सिभमा 9 जस्तो लेख्छौँ है। आईलाई कर्सिभमा 9 जस्तो लेख्नु हुनाले यसलाई 9 भनेर याद गर्नुहोस्। अथवा अब तपाईँ अलिअलि जान्ने भइसक्नु भयो, I know alphabetical order, I know, IQ, I know, तपाईँ त जान्ने भयो नि। I know भनेर आई 9 भनेर याद गर्नुहोस् है त। आई कति? 9। I know होइन, I know very well भन्ने के भन्ने? I know very well है त, आई 9। त्यसै गरी आई पछि के आयो त? जे, 10मा ई ज्योतिको जे। अनि अर्को यो के भन्ने पनि बडा गजबको छ, यो बाङ्गो टिङ्गो भएर बस्छ राजा पुरै, हेर्नुहोस् त के यसको ढाड सिधा गरिदिएपछि यस्तो 11 है त। अब 11 याद गर्ने, के को स्ट्रक्चरैबाटै लिङ्क गर्नुहोस्, के को ढाड सिधा गर्ने, ढाड सिधा गरेर बस्नुहोस्, ब्रेन तपाईँको मेमोरीले बढी काम गर्छ जस्तो लाग्छ। जस्तो ढाड त्यस्तै बुद्धि विवेक भन्छु मैले त। ल, के को बनावट यस्तो थियो, यसलाई मैले सिधा गर्ने बित्तिकै 11 जस्तो। अथवा तपाईँ क्रिकेट प्रेमी हो भने तपाईँलाई थाहा होला आइपिएल इन्डियन प्रिमियर लिग, त्यसमा के थियो त? किङ्स 11 भन्ने एउटा टिम थियो आइपिएलको, किङ्स 11 पन्जाब है त, किङ्स 11। अनि यो यम छ नि, यम, ओहो यल छुट्यो त हाम्रो, यल त छोड्नै भएन, किन थाहा छ? यल हेर्नुहोस् त, यलबाट 12 कसरी राखे? लोकसेवा अड्डा, लोकसेवा अड्डा 1 2 3 4 5 6 7 8 9 10 11 12। लोकसेवा अड्डामा कतिवटा अल्फाबेट छ? 12वटा। अब कसैले लोकसेवा पढ्नलाई 12 बजेसम्म पढ्नुपर्छ, 12 घन्टा पढ्छु जति गफ दिए पनि है। कसैले लन्च मेरो खाने टाइम भनेको 12 बजे हो, मासु भात दबाएर खाने हो भन्छन् लन्च। अब कसैले अब होइन म त राति 12 बजीसम्म कहाँ लको लोकसेवा पढ्ने, लभ सेवा पढ्ने हो, लभ जेसुकै बुझ्नुहोस्, लभ लोकसेवा होइन, लोकसेवा अड्डा, जसरी पनि 12 भनेर राख्नुहोस् है त, 12 है। जसरी याद गर्नुहोस्, यलबाट 12 भनेर याद गर्नुहोस् है। यलको यस्तो दुईवटा लाइन छ, यो दुईवटा लाइन भनेको यसरी राखेपछि यो पनि 12 भनेर तपाईँ सम्झिनु, 2 भनेर यल 2लाई सम्झेर जे गर्दा पनि हुन्छ। यलबाट त्यो भयो। अब आयो यम। यम मिडिल अल्फाबेट मैले भनिसकेँ, यमको बनावट 3 जस्तो छ। लोकसेवाको सट्टामा लभ सेवावालाले फेरि गाना गाउलान् मे तेरा भनेर, यम 13 भनेर याद गर्नुहोस्, छोडिदिनुहोस्। जे भए पनि यमबाट 13 भनेर याद आउनुहोस् है। यम 13, यमको बनावट मिडल, जेसुकै हुन्छ लिङ्क गर्ने। अब यन छ नि, यनको बनावट छ नि आइभी, आइभी भने 4 है त, 14 होइन 4, यन 14 जस्तो छ, 4 जस्तो हुनाले 14 भन्न खोजेको। अथवा नोभेम्बर 14 कुनै डेट पर्छ कि होइन, चिल्ड्रेन्स डे छ कि कुनै देशको, त्यो हेर्नु होला। जस्तो इन्डियाको नोभेम्बर 14 हो सायद है, हेर्नु होला। जवाहरलाल नेहरूको चाइल्डमा जुन लगाव थियो होइन, एजुकेसन, चाइल्ड एजुकेसनमा चिल्ड्रेन्स डे, त्यो डेटलाई तोकिएको छ, उनको जन्म अथवा मृत्यु के को अनुसार तोकिएको छ हेर्नु होला है त। November 20 international children's day पर्छ कि त्यो पनि चेक गर्नु होला, फरक हुनसक्छ मितिहरू है। ल त्यसै गरी ओ त हाम्रो आफ्नै हो, ई ज्योति 15 थाहा छँदैछ। अब आयो पी र क्यू, 16-17 वर्षका प्रिन्स र क्विन, प्रिन्स र क्विन 16-17 वर्षका थिए है, 16-17 वर्षका, 16 पी 17 क्यू। अब एउटा इन्ट्रेस्टिङ, तपाईहरुलाई आजभोलि मोबाइलमा रिङटोन बज्दैछ, रिङटोन है, रिङटोन एनटिसीमा रिङटोन बज्दैछ, रिङटोन बज्दैछ है। 18 मैले किन राखेँ थाहा छ? रिङटोन के सम्बन्धी छ थाहा छ? चुनाव, भोट, मतदाता, नावाली के के भन्दैछ है पुरै। 18 भनेर याद गरेँ मैले। कसरी त?
भोट भन्ने बित्तिकै राइट टु भोट, आरबाट राइट टु भोट, 18 वर्षको उमेर, right to vote 18, right to vote 18 भनेर याद गर्नुहोस्। अब त्यसपछि के भयो त? यस 19, यस कति? 19। यसमा हेर्नु त मैले कसरी लेखेँ, 19 19 19 स एस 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 निकालेको स साउन्ड। अब T20 world कपको कुरा त के गर्ने त होइन, T20 भइसक्यो। T20 world cup कसले जितेको थियो लास्ट इयर है? T20 विश्वकपको बारेमा अध्ययन गर्नुहोस् होइन। नेपाल पनि राम्रो हुनसक्छ क्रिकेटमा, क्रिकेटबाट धेरै प्रश्नहरू सोध्छ। T20, अब T20 अब त कहाँ खेल्न जाने त? युएसएमा खेल्न जाने, कता? जस्ट किडिङ है त। T20 अब जाउँ युएसए, मैले भने युएसए, युएसएमा 21वटा अल्फाबेट छन् युनाइटेड नेसन्स अफ अमेरिकामा, युनाइटेड स्टेट्स अफ अमेरिकामा, युनाइटेड स्टेट्स अफ अमेरिकामा 21वटा अल्फाबेट छन्। युको प्लेस भ्यालु मैले त्यो हुनाले 21 भने, अथवा युभीसँगै राख्नुहोस्, युभी, यो भनेको त अल्ट्राभाइलेट हो, अल्ट्राभाइलेट प्रोटेक्सन भन्नु, अल्ट्राभाइलेट प्रोटेक्सनमा 21वटा अल्फाबेट छ। अल्ट्राभाइलेट प्रोटेक्सन युभीको फुल फर्म युभी, 21-22 वर्ष भन्दैछु, फेरि अझ अर्को 21-22 वर्ष पनि राख्न मिल्छ। 21-22 वर्षमा युनिभर्सिटी जस्तै राख्नुहोस्, युबाट युएसए 21, युबाट युभी अल्ट्राभाइलेट 21, अल्ट्राभाइलेट प्रोटेक्सनमा है त। 21-22 वर्षमा युनिभर्सिटी, 21-22 उमेर तपाईँले जाने, अथवा क्रिकेट प्रेमी हुनुहुन्छ भने युभी, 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 युभी भनेको युवराज सिंह, युवराज सिंहलाई युभी भन्छ। उसले क्रिकेट स्टार्ट गरेको करियर 21-22 वर्ष भनेर सम्झिने हो, सम्झिँदैमा केही पनि बिग्रिँदैन है त। ल अब युभी पछि हाम्रो के आयो त? WXYZ, त्यही माथि नै हो। यो हो प्लेस भ्यालु अफ ABCD। र मैले के पढाएँ? सुल्टो ABCD। अब धेरै साथीहरूलाई के लाग्छ, सर उल्टो त यादै हुँदैन भन्ने लाग्छ। टेन्सन नलिनुहोस्, म छँदैछु। किन याद हुँदैन? कसले भने याद हुँदैन? 2 सेकेन्ड पनि लाग्दैन। ई कति हो? 5 हो। जे कति हो? 10 हो। ओ कति हो? 15 हो। टी कति हो? 20। वाइ कति हो? 25। जेड कति हो? 26। ए कति हो? 1। यो त थाहा छ नि, सुल्टो थाहा छ नि, सुल्टो थाहा छ भने उल्टो त के यादै गर्नु परेन हो। सुल्टो भनेको 27 माइनस उल्टो भनेर धेरै ठाउँ पढ्नुहुन्छ होला, तर के गर्नुहोस् भन्दाखेरि घटाउनुभन्दा जोड्न सजिलो हुन्छ भने दिमागमा राख्नुहोस्। अब के बुझ्नुहोस् भन्दाखेरि सुल्टोलाई 27 बनाउन खोज्ने त्यही हो उल्टो। कति जोड्दा 27 हुन्छ त्यही हो उल्टो। कति बनाउन खोज्ने? अझ भने मैले 27 है त, 27 बनाउन खोज्ने, सुल्टोलाई 27 बनाउन खोज्नुहोस् त्यही हो उल्टो। अब कसरी लेख्दैछु हेर्नुहोस्, 5मा कति जोडे 27 हुने हो, यो 27 22, उल्टोबाट 22मा पर्छ। यी हेरौँ गनौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, यही 22 हो। अब 10लाई के अरे 27 बनाउनलाई के गर्नु पर्यो? 17 जोड्नुहोस्। अब यो 17 हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17मा पर्यो। यसलाई के गर्नु पर्यो? कति जोड्नु पर्यो? 12 जोड्नुहोस्, 27 बन्ने। यो 27 बनाउनु खोज्ने, यो 12 नै उल्टो हो। 1 2 3 4 5 6 7 8 9 10 11 12, यही 12 हो। यसलाई कति जोड्नु पर्यो त? 7। 27 बनाउनु पर्यो नि त, हामीले 27 बनाउनु खोज्ने के, 27 बनाउनु खोजेपछि 26 होइन 27 है, फेरि 27 बनाउनु खोज्नुहोस्, त्यही हो उल्टो। 1 2 3 4 5 6 7मा। अब यसमा 25लाई 27 बनाउनलाई कति जोड्नु पर्यो? 2 है, उल्टोबाट 1 2। अब 26मा 27 बनाउनलाई कति जोड्नुहोस्? 1 जोडिदिनुहोस्, उल्टोबाट 1। अब 1मा 27 बनाउन कति जोड्नु पर्यो त? 26 जोड्नु पर्यो, उल्टोबाट गर्नुहोस्, ए चाहिँ 26मा हुन्छ। यही हो, रातो अक्षर जतिको उल्टो, निलो अक्षर जतिको सुल्टो हो। यसरी पो पढ्ने हो त गाइज। ल अब मैले तपाईँलाई जब यो सिकाउँछु यसरी तपाईँले कहिले पनि भुल्नु हुँदैन।
लेटर कोडिङ पार्ट 2 मा राखेको छु, एपिसोड 2 र टाइप 1 हो है। ल यसमा हेरौँ, क्वेसन तपाईलाई यसरी दिन सक्छ, रिपिटेसन भनेर मैले राखेँ। ल हेर्नुहोस्, अब रिपिटेसन टाइप भनेको के हो पहिला बुझ्न जरुरी छ है। मैले जुन क्वेसनहरू राख्दैछु यो एकदमै ध्यान दिनु होला, महत्त्वपूर्ण क्वेसनहरू छन्। यसमा मैले पहिलो काम के गर्दैछु भन्दाखेरि लेटर कोडिङ त हो, लेटर कोडिङ भन्ने बित्तिकै अक्षरलाई अक्षरले नै रिप्लेस गरेको हुन्छ, तर यसमा टाइप धेरै छन् है। जस्तो रिपिटेसन टाइप, पहिलो टाइप हामी यो पढ्छौँ, कस्तोलाई हामी रिपिटेसन भन्छौँ। हेर्नु त, KATHMANDU छ, यता पनि KATHMANDU पढ्न सक्छौँ, KATHMANDU। Player छ, यसमा प्लेयर PLAYER भनेर पढ्न सक्छौँ। रजिस्ट्रेसन छ, रजिस्ट्रेसन। प्ल्याटिनम छ, प्ल्याटिनम भनेर पढ्न सक्छौँ। तर अन्य लेटर कोडिङहरूमा यो नहुन सक्छ, त्यही अक्षरहरू अगाडि पछाडि नराख्न सक्छ, जे पनि दिन सक्छ है त। ए को ठाउँमा बी राख्न सक्छ, बी को ठाउँमा सी राख्न सक्छ, यसरी जोडेर पनि। तर यसमा के हुन्छ, त्यही अक्षर हुनु पर्यो, त्यो हुनाले रिपिटेसन टाइप भन्दैछु है त। यसमा हेर्नुहोस् त, काठमाडौँको कोड उल्टोबाट राखेको छ, नेपालको कोड पनि अभियसली NEPAL भनेर थाहा पाउनु जरुरी छ, ठिक छ। नम्बर 2 क्वेसन हेरौँ, PLAYER प्लेयरलाई AELPRY भनिन्छ भने एडुपललाई के भनिन्छ त? हेर्नु त, PLAYERलाई यसको स्थान लेख्ने, पहिला P 16मा पर्छ, L 12मा, 1मा A, Y 25, E 5, R 18 भनेर थाहा भयो भने सजिलो हुन्छ। यिनीहरूमध्ये सबभन्दा अगाडि आउने के हो त? ए हो। यिनीहरूमध्ये त्यसपछि आउने ई हो, त्यसै गरी L P R Y आउँदैछ। रेगुलर एबिसिडी को स्थान, ए को स्थान पहिलो होला, ई को स्थान पछि होला, वाई अन्तिममा राखेका छौँ, अन्तिमतिर पर्ने भएकोले रेगुलर प्लेस। अब के होला त? एडुपलको कोड सबभन्दा अगाडि त ए राख्नु पर्ला है, त्यसपछि डी राख्नु पर्ला, त्यसपछि ई राख्नु पर्ला, त्यसपछि एलपियु। यो एबिसिडीमा यिनीहरू अगाडि आउने, अन्तिममा यु होला, यिनीहरूमध्ये एडुपलको कोड ADELPU होला। यसरी तेस्रो नम्बर प्रश्नमा हेरौँ, रजिस्ट्रेसनको कोड यसरी लेखियो, कसरी लेखेको छ हेर्नु त, REGISTRATION, आधालाई यस्तै प्याटर्नमा राखेको छ उल्टो। अब अनाउन्समेन्टलाई पनि हेर्नु त, ANNOUNCEMENT, अनाउन्समेन्टको कोड पनि यसरी उल्टो गरेर राखेको छ। अब यसमा अलिकति ध्यान दिनु होला है त, यसमा कुन प्याटर्नमा राखेको छ, यो कसरी यो भयो पहिला त्यो हेरौँ। रिपिटेसन त हो, तर हेर्नुहोस् त AIU पहिला किन राखियो? हामीसँग जम्मा भावेलको सङ्ख्या 5वटा, A E I O र you vowel हुन्। अब यिनीहरूमध्ये पहिला आउने भावेल के हो त? ए, त्यसपछि आउने भावेल I, त्यसपछि आउने भावेल you, ई त छैन नि त, AIU, A I र यु यसरी अगाडि राखियो है। र बाँकी जुन PLTNM छ त्यसलाई केही पनि चलाएको छैन, जस्तो छ एज it is छोडिदिएको छ। हो, कहिलेकाहीँ यसमा पनि के हुनसक्छ त, बढ्दो क्रम हुनसक्छ, नराख्न पनि सक्छ है। हो, यस्तो टाइप अफ प्याटर्नलाई हामी रिपिटेसन टाइप भन्छौँ। अब क्वेसनमा जसरी पनि राख्न सकियो के, जस्तो EDUPAL मा अब सबभन्दा पछि आउनेलाई अगाडि राख्न सक्छ, अगाडि आउनेलाई पछि राख्न सक्छ। यसमा कहिलेकाहीँ के दिन सक्छ तपाईँलाई, UPLEDU दिन सक्छ के यसको कोड। यिनीहरूमध्ये सबभन्दा अगाडि पछाडि आउने के हो त, why you हो नि, ए त्यसपछि पी उल्टोबाट है। यो रिभर्स अर्डर थियो, यो चाहिँ रेगुलर अर्डर थियो, यो चाहिँ सुल्टोबाट थियो, सुल्टोमा जुन अगाडि आउँछ त्यसलाई ए राखेको थियो, यसमा उल्टोबाट राख्नु पर्यो है। त्यसरी एडी यो भयो। यसरी हामी रिपिटेसन भनेर बुझ्छौँ।
जुनमा कोडिङ र डिकोडिङ गर्दा त्यही अक्षरहरू अगाडि पछाडि हुन्छन्, मजाले पढ्नै सकिन्छ। काठमाडौँलाई काठमाडौँ अक्षरमै राखिएको छ तर अगाडि पछाडि हुनसक्छ। प्लेयरलाई पनि पढ्न सकिन्छ प्लेयर, एडुपललाई पनि EDUPL, रजिस्ट्रेसनलाई पनि रजिस्ट्रेसन, प्लेटिनमलाई पनि प्लेटिनम, यसरी राखिएको हुन्छ रिपिटेसन टाइप। आउनुहोस् लागौँ लेटर कोडिङकै अर्को प्रजाति छ। अर्को प्रजाति के हो त? लेटर कोडिङको यस्तो किसिमको। पहिला यो चाहिँ इक्जाममा सोधेको क्वेसनलाई यसलाई हल गरौँ। अर्को प्रजाति भन्दा पनि त्यही अन्तर्गत रिपिटेसन टाइप हो। भर्खरै सोधेको प्रश्न, ब्रदरको कोड BEHORRT भनेको छ, रिपिटेसन रहेछ त है। हेर्नु त, ब्रदरलाई पहिला पढ्न सकिन्छ कि हेर्ने, BROTHER, definite DEFINIT, DEFINIT पढ्न सकिन्छ, DEFINITE। त्यसै गरी के सोधिएको छ त? इन्डिकेटको कोड के होला सोधेको छ। अब कसरी राखियो? जस्तो ब्रदर BROTHER लाई के लेखिएको छ त? ब्रदरलाई लेखिएको छ BEHORRT। यो कसरी एरेन्ज गरिएको छ त्यो हेर्ने। यो मध्ये सबभन्दा अगाडि आउने अल्फाबेट बी हो, बी राखियो। यिनीहरूमध्ये त्यसपछि आउने अल्फाबेट ई हो। त्यसै गरी रेगुलर प्लेस भेल्यु हेर्ने भने HORRR र टी आउने हो। अब हामीले इन्डिकेटको निकाल्नु पर्ने छ INDICATE। यसरी माथि मुनि लेख्नु होला है, सजिलो हुन्छ। यो मध्ये सबभन्दा अगाडि आउने के हो त? ए आउला साथीहरू, सबभन्दा अगाडि के आउला? ए। हेर्नुहोस् है, यो मध्ये त्यसपछि सी आउला, त्यसपछि डी आउला, त्यसपछि ई आउला। यो मध्ये इन्डिकेटको निकाल्नु पर्छ। अब यति हेरे पनि पुग्यो के। ACDE कुनमा छ त? यसमा छ छैन, काटौँ। यसमा छ छैन, काटौँ। यसमा छ छैन, काटौँ। ACDE यसमा चाहिँ यो मिलिसक्यो। पुरै मिलाएर खरदारको इक्जाम दिनेलाई अफिसर बनाउने होइन, अफिसरलाई सहसचिव उपसचिव, यसमा डबल फर्स्ट हुनुपर्ने केही जरुरी छैन, मिलेपछि मात्र पुग्छ है। मैले भन्न खोजेको कुरा टाइमलाई पनि महत्त्व दिनुहोला। अगाडिको इनिसियल दुई तिनवटा हेर्ने बित्तिकै थाहा भइहाल्छ कुन प्याटर्नमा छ भनेर। पछाडि पुरै चेक गरेर पुरै मिलाएर खतरा मिलाउँछु म त जान्ने छु भनेपछि त्यो जति काम नलाग्ने कोही पनि हुँदैन। फेरि इक्जामको टाइममा तपाईँहरूलाई समयको अभाव हुन्छ। एउटा क्वेसन गर्नलाई हार्डली 45 सेकेन्ड 1 मिनट जति होला। ल, यसको एन्सर के भयो त? बी। यसको सही एन्सर हो ACDIINT है त। अब लागौँ अर्को प्याटर्नमा। यो अर्को प्रजाति हो है, लेटर कोडिङकै अर्को प्रजाति एडिसन र सबट्र्याक्सन। एकछिन अगाडिकोमा हामीले के पढ्यौँ? रिपिटेसन। जस्तो TEKPANT take पन्तलाई त्यो नभरेर उल्टोबाट लेख्न सक्छ के, त्यो रिपिटेसन भएको छ, त्यही अक्षर हुनु पर्यो। तर यसमा के हुन्छ त? सिधै टेबलको कोड, अब कहाँ टेबल पढ्न सकिन्छ त? VCDNG भइदियो। फर्निचरको कोड के होला भन्छ, एप्पलको कोड BRSPJ। अघिसम्म त एप्पलको एप्पलै पढ्न सकिन्थ्यो नि कम्तीमा। अब यसमा हेर्नु त, यसमा के दियो? मिनेटको कोड NMWKSO भनेर दियो हो। अब यस्तो प्याटर्नलाई मैले एडिसन र सबट्र्याक्सन नामाकरण गरेको छु है त। के हो एडिसन र सबट्र्याक्सन प्याटर्न? आउनुहोस् लागौँ। पहिलो कुरा त हामी के गर्छौँ, कुनै पनि होरिजेन्टल फर्मेटमा दिएको अल्फाबेटलाई यसरी भर्टिकलमा राख्नुपर्छ। TABLE सजिलो हुन्छ, अरू त कुरा केही पनि होइन। टेबललाई के भनेको छ त? VCDNG। अब टेबललाई VCD भन्छ त भन्यो, अब कसरी VCD भयो त्यो पनि टेबलको कोड पहिला तपाईँले 20मा पर्छ थाहा छ नि, यो 1मा पर्छ थाहा छ, यो 2मा पर्छ थाहा छ, एल कतिमा पर्छ 12मा थाहा छ, यो 5मा पर्छ थाहा छ, भी कतिमा पर्छ 22मा, योभन्दा अगाडिको भिडियो मैले सिकाएको छु। सी कतिमा 3, डी कतिमा 4, एन कतिमा 14, जी कतिमा G7 राष्ट्र भनेको थिएँ। हेर्नुहोस् त, 22बाट 20 घटाउनुहोस्, +2 गरेको रहेछ टी र you, T र भीमा। 3बाट -1 +2, सबैमा +2 +2 +2 गरेर रहेछ। यसरी एन्सर आउँदैछ TUV ABC +2 +2 +2 +2। यसमा पनि निश्चय पनि अब के होला त, यसको कोडहरू तपाईँले निकाल्दाखेरि यसमा के होला त, +2 गर्दै गर्ने।
टी पछि यु नभएर भी, एफ पछि जी नभएर एच होला है। यस्तो प्याटर्नलाई हामी एडिसनल, कस्तो किसिमको एडिसन छ? कन्स्ट्यान्ट, 2 2 2 2 थपेको छ। अब एउटा अर्को प्रजाति छ, एप्पललाई मुनि लेखिदिने है। पहिला काम के गर्छौँ हामी जहिले पनि, यसलाई चनाखो हुनु होला, एप्पलको मुनि त्यो कोड पहिला लेख्ने, BRSPJ, ए एक हो 16 16 12 5, यो त लेख्न सक्छौँ नि, यो 2 हो, यो 18 हो, त्यसै गरी एस 19 हो, पी 16 हो र जे कति हो त? जे 10 हो। अब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यो 1 र 2 को अन्तर कति छ? 1 छ। 18 16 को 2 छ, 19 र 16 को 3 छ, 12 र 16 को 4 छ, 10 र 5 को 5 छ। हेर्नुहोस् त, यसरी बढ्दो क्रममा गएको छ। योभन्दा यो 1ले बढी छ, यो 2ले, 3ले, 4ले, 5ले, 1 2 3 4 5। अब यसमा पनि +1 +2 +3 +4 +5 गरेर अगाडि बढ्नु होला है त। यसमा के हुने भयो त? कोड यसरी राख्नु पर्यो, ओ पछि P R S T 1 2 3 4 5 gradually increase राख्नु पर्यो। अब टाइप थर्डमा के छ हेर्नुहोस्, यो मिनेट जुन छ नि, यो मिनेटमै तपाईहरुको एन्सर आउँछ के। हेर्नुहोस्, पहिलो काम त मैले तपाईलाई के भनेको छु, त्यसलाई तल लेख्ने, N M W K S O हो। यम र एन को फरक 1, I J K L M 4 को फरक, यसको र यसको फरक 9, त्यसै गरी 16 25 36 यसरी अगाडि बढ्दै गयो। ग्रोथ स्क्वायर नम्बर के त? स्क्वायर नम्बर यसरी एड हुँदै गएको छ। बीमा 1 थप्नुहोस्, सी हो लेख्नुहोस्, ए पछि अर्को थप्नुहोस्, त्यसरी हामी अगाडि बढ्छौँ। अब यसको एन्सर के भयो त? +1 +4 +9 प्लस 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 गर्दै गर्छौँ। कस्तो प्लस त? स्क्वायर्स नम्बरलाई प्लस गर्नु पर्यो है त। अब के भयो त? CEUB थप्दै जाने। 26मा तपाईँको सकिन्छ नि है, अल्फाबेट 26मा सकिन्छ भने पनि केही फरक परेन। 26मा जेड पर्थ्यो, 27मा ए, 28मा बी, 29मा सी, त्यसै गरी जे भनेको 10मा पनि पर्छ, 36मा पनि जे पर्छ के। त्यसरी रिपिट गर्ने, एदेखि जेडसम्मलाई अब रिपिट गर्ने। जेड 26मा सकियो भनेपछि 36 हुन्छ, स्क्वायर त 25 हुन्छ, स्क्वायर बढी हुनसक्छ नि त। जेडबाट ए बी सी डी अझ रिपिट गर्दै जानुपर्छ है साथीहरू। यो अर्को प्रजाति थियो एडिसनल र सबट्र्याक्सन, जसमा जोड गरिएको हुनसक्छ कहिलेकाहीँ। अब यसमा त के थियो त? कन्स्ट्यान्ट ग्रोथ थियो, यसमा सबै +2 +2 +2 +2 हैन, यसरी थियो। कहिलेकाहीँ -2 पनि हुनसक्छ, -2 -2 -2 -2। यसमा के थियो? 1 थपिएको थियो, 2 थियो, 3 थियो, 4 थियो, 5 थियो। अब यसमा -1 -2 -3 -4 -5 हुनसक्छ। यसमा के थियो थपेको? 1 थपेको थियो, 2 के अरे 4 थप्यो, 9 थप्यो, 16 थप्यो। यसमा -1 -4 -9 यसरी पनि हुनसक्छ। प्याटर्न प्लस र माइनसमा हुनसक्छ। यस्तो प्याटर्नलाई हामी एडिसनल र सबट्र्याक्सन कुन त लेटर कोडिङ अन्तर्गत राखेका छौँ है त। ल, अब एउटा अर्को जबरजस्त क्वेसन छ, अर्को प्याटर्न हेर्नुहोस् त। यो प्याटर्नलाई मल्टिप्लिकेसन र डिभिजन प्याटर्न भन्छौँ। एउटा मैले इक्जाम्पल दिएँ, यो इक्जाम्पलको क्वेसनमा हेर्नुहोस् त के छ, पहिला पढ्नुहोस् त। म्यारिज MIRAGE is equal to अथवा को कोड ZRJBNJ हो भने लोकसेवाको कोड के होला भनेर सोधेको छ है त। अब समय पनि कम हुन्छ, तपाईहरुलाई अलिकता टेक्निक के गर्नु पर्यो भन्दाखेरि दुई चारवटा अक्षरलाई तपाईले चेक गर्ने के सजिलो हुन्छ। अब एकछिनको लागि मानौ यम, हेर्नुहोस् है, पहिलो काम त तपाईले जहिले पनि यो गर्नु होला, MIRAGE यसरी दिएको छ, MIRAG, यसलाई के भनिन्छ? ZRJBNJ भनेर भन्नेको छ है त। अब यो हो के त, कसरी राखेको छ प्याटर्न? नामै मैले मल्टिप्लाई दिइसकेको छु, तपाईले मल्टिप्लाई भनेर दिँदैन, तर के थाहा छ तपाईलाई यम कतिमा पर्छ? 13मा पर्छ साथीहरू। जेड कतिमा पर्छ? 26मा, 2ले मल्टिप्लाई भयो भन्ने बुझ्नुहोस् के। ए कतिमा पर्छ? 1मा। बी कतिमा पर्यो त? 2मा, 2ले मल्टिप्लाई भएको रहेछ। आई कतिमा? 9मा पर्छ। आर कतिमा? 18, 2ले मल्टिप्लाई भएको छ। ई कतिमा? 10मा पर्छ, के अरे 5मा पर्छ। जे कतिमा? 10मा पर्छ, 2ले मल्टिप्लाई।
जी कति? जी 7, एन नोभेम्बर 14। के भएको छ डबल? Are को तपाईँलाई कन्फ्युज लाग्न सक्छ। आर किन कन्फ्युज लाग्न सक्छ भन्दाखेरि आर त 18मा पर्छ, राइट टु भोट। जे कतिमा पर्छ? जे 10मा पर्थ्यो भने जे 10मा पनि पर्छ, 36मा पनि पर्छ है। 18 दुना 36 राख्नु पर्यो नि त। किन? जेड जब 26मा हुन्छ एबाट जाने छ, ए बी सी डी ई यसरी जानु होला है त। अब जे कतिमा पर्छ त? 36मा। 26 पछि यो 27मा पनि ए पर्छ, 28मा पनि ए बी पर्छ, 29 30 31, यसरी 36मा पनि के पर्ने हो त? आर पर्ने हो। अब यसमा के गर्यो? मल्टिप्लाई बाई 2 गरेको हो के। 13 दुना 26, 9 दुना 18, 18 दुना 36, 1 दुना 2 हैन। अब यसलाई मल्टिप्लाई, म्यारिजलाई मल्टिप्लाई बाई के गर्यो त? 2 ले गर्यो। निश्चय पनि अब त्यसलाई 2 ले मल्टिप्लाई गर्छ भने यसलाई पनि इन्टु 2 गर्नुहोस् साथीहरू है। यसलाई इन्टु 2 गर्दाखेरि केही अक्षरहरू तपाईँले लिनुहोस्। यल कतिमा पर्यो? यल 12मा, 12 दुना 24मा के पर्छ त? यक्स पर्यो है। के पर्यो? यक्स पर्यो 24मा। 12 दुना 24 राख्नु पर्यो नि त। ई कतिमा पर्छ? ई 5मा पर्छ। 5 दुना 10, जे राख्नु पर्यो, जे। ए कतिमा पर्छ? 1, 1 दुना 2 राख्नु पर्यो, बी राख्नु पर्यो। ए को ठाउँमा बी, ई को ठाउँमा जे, एल को ठाउँमा यक्स राख्नुहोस्। सबै मिलाउनु पर्ने जरुरी हुँदैन, किन अप्सनमा तपाईँले एलिमिनेसन गर्न सक्नुहुन्छ नि त। सबै अल्फाबेट त त्यही नदिएको हुनसक्छ, ग्याप छोडिदिने नि, जुन सजिलो छ त्यसलाई। ए को डबल गर्नुहोस्, बी सजिलो भयो, ई को डबल जे सजिलो भयो, एल को डबल भयो। अब अरूतिर पनि डबल गर्छु भनेर मिलाउन खोजेपछि टाइम समाप्त हुन्छ। मान्नुहोस् यसमा तपाईँ डबल फर्स्ट हुनुहुने छैन, यसमा तपाईँसँग मिलेपछि हुन्छ, खतरा मिलाउँछु, एकदम टाइम छ होइन, म त ट्यालेन्ट भनेर नसोच्नु होला। के गर्नुहोस् भन्दाखेरि जुन अक्षरहरू छ सजिला अक्षरहरूलाई डबल गर्नुहोस्, किन कन्सेप्ट त थाहा भइसक्यो त्यहाँबाट। यति अप्सन जन्म भेट्नुहुन्छ, यसलाई टिक लगाउनु होला, त्यो ठिक हुन्छ है त। ल यो जबरजस्त है त। यो प्याटर्नको क्वेसनहरू आउने सम्भावना धेरै छ साथीहरू। यो मैले के भने इम्पोर्टेन्ट IMP, यो प्याटर्न लेटरमै छु हामी है, लेटरलाई लेटरले रिप्लेस गरेको छ। पहिलो काम त्यो हेर्नुहोस्, थर्मललाई KZLSDGS भनिन्छ भने जियोग्राफीलाई के भनिन्छ भनेर सोधेको छ। अब तपाईँले जब लेटर पढ्नुहुन्छ अलिकता यस्ता टाइपका क्वेसनहरू पनि आइरहेको छ, ध्यान दिनु होला है। अब के भनिन्छ त जियोग्राफीलाई के भनिन्छ भनेर सोधेको छ। अब मलाई त सजिलो के हुन्छ त, पहिला म के गर्छु यसरी लेख्छु, थर्मललाई यो भनिन्छ भनेर त्यहाँ दिएकै छ नि, जियोग्राफीलाई के भनिन्छ त यो भनिन्छ, XGO। कसरी हेर्नुहोस्, अब हेर्नुहोस् जब यो लेख्नुहुन्छ तपाईँले केही न केही कनेक्सन भेटाउनुहुन्छ है। मैले नामै भनिसकेँ क्रस डायगोनल प्याटर्न, डायगोनल भन्ने बित्तिकै यो प्याटर्नमा गएको छ भने IJKL, Z पछि A, L पछि यम है। अब त्यसै गरी यो आर पछि यस, डी पछि ई, जी पछि एच, एस पछि टी। हेर्नुहोस् त कसरी मिल्यो त यो डायगोनल के एल, रातोले मैले यो यता साइडको लागि राखेको छु। त्यसै गरी यक्स पछि के आयो त वाई, जी पछि एच, ओ पछि पी, जेड पछि ए, त्यसै गरी एस पछि आर, एफ पछि जी, एन पछि ओ, डी पछि ई, एफ पछि जी, यसरी। अब के भयो त answer? X G O Z S F N D F, यो हो एन्सर। यसको एन्सर के भयो त? एन्सर अब टिक लगाउनै पर्ने छ भने तपाईँले ढुक्क भएर अब यो प्याटर्नमा छ भनेर पहिला बुझ्नु पर्यो, सजिलो हुन्छ। यो प्याटर्न थियो यसमा डायगोनल, क्रस डायगोनल इम्पोर्टेन्ट भनेर तपाईँले स्टडी गर्नुहोला। यस्तो क्रस डायगोनल प्याटर्न धेरै आउँदैछ इक्जाममा है त। ल अब हेरौँ डिफ्रेन्ट टाइप अफ कोडिङ डिकोडिङमा हामीले यो कुनवाला प्याटर्न पढ्यौँ त? यसमा पढ्यौँ हामीले लेटर कोडिङ। लेटर कोडिङमा पनि अब अर्को छ डाइरेक्ट लेटर कोडिङ, ठिक छ। यो टाइप 2 हो। टाइप 2 म अर्को एपिसोडमा डाइरेक्ट लेटर कोडिङ भनेको के हो त्यसको बारेमा तपाईलाई छलफल गर्छु है त। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेपछि मात्रै सेयर गर्नुहोला, नत्र सेयर नगर्नुहोला भन्दै बिदा मागे। Thank you, thank you so much. Video मन पराइदिनु भएको छ, धेरैलाई सेयर गरिदिनु होला र पुरै भिडियो हेर्ने बानी बसाल्नु होला। IQ will be really easy for you. यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्, टाइम शुभ रहोस्, रात शुभ रहोस्, साँझ शुभ रहोस् भन्दै मैले तपाईँहरू माझबाट बिदा मागेँ। Bye, have a good time, bye.